नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि त्यस्तो एउटा राशिको बारेमा चर्चा गर्न चाहन्छु जुन राशिको लागि असोज महिनामा के कस्ता खालका सफलताहरू छन् त त्यस्तो बारेमा चर्चा गर्न चाहन्छु। जुन महत्त्वपूर्ण प्रकारको सफलताहरू तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। तपाईँमा यस्तो सफलता छ, तपाईँ एउटा भित्री एउटा इन्टरनेसनल पावर जुन गड गिफ्टको पावरबाट तपाईँ सञ्चालित हुने राशिमा तपाईँ पर्दै गर्नुहुनेछ। तपाईँ एउटा आफैमा एउटा सक्षम हुनको लागि महत्त्वपूर्ण खोजीमा तपाईँ रहनुहुनेछ। जुन राशि हो कालपुरुषको 11औं राशि कुम्भ राशि। कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि ग्रहले के भन्छन्, असोज महिनामा तपाईँलाई कस्ता खालका काम कार्य गर्नुहोस्, कस्ता कर्महरूबाट तपाईँ जीवनमा सावधानी रहनुहोस्, त्यस्ता खालका सावधानी रहनुपर्ने विषयवस्तुमा पनि आजको भिडियो तपाईँको लागि रहने गर्दछ। त्यसैले तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, त्यसैले यो भिडियोमा तपाईँले एक लाइक गर्नु भएको छैन भने प्लिज एक लाइक गरिदिनु होला। तपाईँको एक लाइकले आगामी दिनमा के कस्तो खालको भिडियोहरू ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारको हौसला, महत्त्वपूर्ण प्रकारको एउटा मार्गनिर्देश गराउन सक्ने भएको हुनाले तपाईँको एक लाइकको जरुर अपेक्षा भने गराउन चाहन्छु। त्यसैले म अगाडि बढ्न चाहन्छु। कुम्भ राशि भएका प्रिय मानवहरू, आजको भिडियोमा यहाँको लागि नक्षत्र अनुसारबाट कुन दिन शुभ छ र कुन दिन अशुभ छ भन्ने विषयवस्तुको जानकारी पनि राख्न चाहन्छु। र जुन नक्षत्र एउटा यस्तो विज्ञान हो जुनले तपाईँलाई यो दिन शुभ छ र यो दिन अशुभ छ भन्ने कुरा चाहिँ पूर्व निर्धारित रहने भएको हुनाले यहाँको लागि त्यो महत्त्वपूर्ण सन्देश सँगसँगै यहाँको लागि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, अहिलेसम्म यसलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। म यहाँलाई अगाडि बढ्न चाहन्छु। जो ज्योतिषीय हिसाबमा जुन आजको भिडियो यहाँको लागि हेर्नुपर्दाखेरि राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीसँग आधारित छ। जति पनि तपाईँ कुम्भ राशि भएका प्रिय मानवहरू, तपाईँलाई योले प्रतिनिधित्व गर्ने गर्दछ। तपाईँ भनेको यो हो र यो राशि अथवा चन्द्र कुण्डलीसँग आधारित छ र ज्योतिषीय हिसाबमा यो भनेको लग्न हो र यो कहाँ कसरी गोचर गर्दैछ, यो स्थानमा कुन ग्रहले गोचर गर्दैछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहने गर्दछ। यही हो तपाईँलाई सफलता प्राप्त गर्नको लागि महत्त्वपूर्ण एउटा चाहिँ हौसला दिने कारक ग्रह अथवा लग्न। जसको लग्न छ नि बलियो छ र उहाँहरूको जीवन एकदम धेरै सुन्दर रहने गर्दछ। हरेक विलासिताका कुराहरू, हरेक जीवनसँग कर्मसँग जोडिएका काम कार्यहरूमा तपाईँको महत्त्वपूर्ण प्रकारको एउटा स्थान रहने गर्दछ। जसको लग्न बलियो छैन त्यो मान्छेको जीवनमा सानो कुराबाट निराश रहने, आत्तिहाल्न सक्ने होइन, कतिपय कुराहरू चाहिँ जीवनमा पाउनु पर्ने भन्दा गुमाउनु पर्ने परिस्थितिका योगहरू चाहिँ निर्माण रहनेवाला छन् जसको लग्न कमजोर छ। हो, यहाँको लागि लग्नमा राहु भन्ने ग्रह विराजमान छन्। राहु भन्ने यस्तो खालको प्लानेट हो जुन प्लानेट हाम्रो वैदिक संस्कारमा, वैदिक एउटा संस्कृतिमा हेर्नुपर्दा यसलाई नाग देवतासँग जोडिन्छ। भले राहु भन्ने ग्रहको खुद आफैमा त आफ्नै घर छैन होइन, र यो एउटा शनि ग्रहको एउटा छायाकारक ग्रहको रूपबाट हेर्ने भएको हुनाले यसको प्रवृत्ति शनिको जस्तो हुने गर्दछ र यसलाई नाग देवताको प्रतिनिधित्व गर्ने भएको हुनाले सर्प अर्थात् नाग देवता जहिले पनि स्ट्रेट बाटोमा अगाडि बढ्न नसक्ने र यसको कामै जिगज्याग बनाउने, यसको यात्रा पनि उल्टो गतिमा हिँड्ने हो यो होइन, अथवा यो अरू चाहिँ यसरी हिँड्छन्, यो चाहिँ अरू चाहिँ मीन मेष वृष हुँदै जान्छन् भने यो चाहिँ कुम्भ मकर धनु हुँदै जान्छन्। यो आफैमा त उल्टो गतिको यात्रामा हिँड्ने प्लानेट हो। यसको योगले गर्दाखेरि, यसको ग्रहको गोचरले गर्दाखेरि तपाईँको जीवन चाहिँ स्वाभाविक रूपबाट फ्लक्चुएसनहरू रहने गर्दछ। केमा फ्लक्चुएसन रहने गर्दछ भन्दा तपाईँको लग्नमा बसिरहेको छन् राहु भन्ने ग्रह। लग्न भनेको तपाईँको शिर हो, मनोबल हो, उच्च हो, जोस जाँगर हो। यो लग्न हुने गर्दछन्। यो लग्न हर हमेसा तपाईँमा विचारहरूको द्वन्द्व हुनेवाला छ। तपाईँमा के कन्फ्युजनहरूको विचारोपणहरू तपाईँलाई भरसक यसले बनाइरहने वाला छ। तपाईँ यो ढङ्गबाट अगाडि बढ्नुहुनेछ कि तपाईँ जीवनमा यति धेरै चलाक रहनुहुनेछ कि यसले मलाई कसो गर्न खोज्दैछ, यसले मलाई के गर्न खोज्दैछ, यसले मलाई चाहिँ डाउन बनाउन खोजिरहेको छ वा यसले मलाई चाहिँ यो केही कुराहरू चाहिँ लिन खोजिरहेको छ, म घाटामा जाँदैछु, यस्तो कुराको चलाक तपाईँ यति धेरै मन दिमाग लगाउन सक्ने यस्तो खालको क्षमतामा तपाईँ प्रवेश गर्दै गर्नुहुनेछ। त्यो परिस्थितिले यहाँको लागि जिम्मेवार बनाउने हो। तपाईँमा के अलि अस्थिरता हाबी यसले अवश्य पनि बनाउने वाला छ। भनेको काम कार्य जीवनको एउटा मार्ग अनि निर्देशमा तपाईँलाई अस्थिरता त यसले बनाउँछ तपाईँलाई ग्रहले, तर तपाईँ सावधानी पनि पूर्वक अगाडि बढ्नुभयो भने तपाईँलाई धेरै राम्रो बनाउँछ। तपाईँ धेरै कुरामा हात हाल्ने, धेरै यो सफल भएन, यो पनि सफल भएन, यो बाटोमा हिँडौँ कि त्यो बाटोमा हिँडौँ कि भन्नेको कुराहरू छन्। यो महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुरा हो तपाईँको लागि। यो असोज महिना चाहिँ भन्ने बित्तिकै यहाँले तपाईँले महत्त्वपूर्ण ढङ्गबाट तपाईँ सचेत भएर अगाडि बढ्नुपर्ने कुरा हो। के के कुरामा सचेत भएर अगाडि बढ्नुपर्छ भन्दा तपाईँ यो महिनामा स्वाभाविक रूपबाट विपरीत प्रकारका मान्छेहरू अथवा अरू कसैसँग सावधान रहनुपर्ने हुन्छ। अर्थात् भन्नुको अर्थ तपाईँ केहीलाई यो खर्चिलो महिना हो, केही सावधानी रहनुपर्ने महिना हो, केही झन्झटिलो महिना हो, केही तनावको महिना हो। यो मानेमा तपाईँ सावधान रहनुहोस् तपाईँको लागि। किन भन्दा यहाँको लागि खर्चिलो महिना भन्ने बित्तिकै यति बेलाको टाइमिङमा त विभिन्न चाडहरू आइरहेको छ, यसले गर्दा पनि तपाईँलाई गएर अलिकति खर्चिलो छ भनेको छ भन्ने लाग्न सक्ला। तर ज्योतिष हिसाबमा तपाईँ भनेको यो स्थानबाट लग्नबाट एक मानेको भन्दाखेरि आठौँ घरमा गएर आत्माको कारक ग्रह बसेको छ नि त। र भनेपछि तपाईँले यो महिनामा तनावको सामनाहरू गर्नुपर्ने, जीवनमा अगाडि बढ्न खोजिरहँदाखेरि गएर कतिपय बेला तपाईँलाई खुट्टा तार्न सक्ने, त्योबाट तपाईँ अलिकति असफलतातिर परेको छ। तर यहाँको लागि हेर्नुपर्दा चाहिँ लग्नको स्वामी भनेको शनि ग्रह हो। शनि ग्रह न्यायको कारक ग्रह हो र यो अलिकति जे छ अलि यथार्थ टु the पोइन्टबाट भन्ने हो। जो कतिपय मान्छेहरूलाई, कतिपय जीवनको लागि अगाडि बढिरहेका मान्छेहरूलाई यो यसको प्रभाव, यसको फल भने अलिकति खल्लो लाग्न सक्छ कि अलिक आक्रमण लाग्न सक्ने गर्दछ। त्यो दोस्रो हाउसमा गएर बसेको छ, लग्नको समय दोस्रो हाउसमा, दोस्रो हाउसको समय पञ्चमेशमा गएर बस्यो भने तपाईँ आफ्नो भिजन, आफ्नो दृष्टिकोण, आफ्नो भित्र अन्तरात्माबाट अगाडि बढ्नुपर्ने हुन्छ, न कि कसैको उक्साहटमा, न कि अरू कसैको लयमा तपाईँ अगाडि बढ्नुहुन्छ। तपाईँलाई जरुर समस्या चाहिँ यसले अवश्य पनि पार्नेवाला छ। तर धन सम्पत्तिहरूको खर्च चाहिँ हुन्छ, तर तपाईँले खर्च भए तापनि तपाईँ कतिपय कन्डिसनहरूमा अगाडि बढिरहँदा पनि तपाईँले बुद्धि विवेक भने जरुर सही ठाउँमा तपाईँले लगाउनु हुनेछ। यो मानेमा यहाँको लागि असोज महिना शुभ छ। र जीवनमा तपाईँले गर्नुपर्ने कर्महरू चाहिँ तपाईँलाई के कस्तो खालकोहरू रहन्छन् त भन्दाखेरि यहाँको लागि यो महिनामा तपाईँले दोस्रो हाउसमा बसिरहेको शनि ग्रहको दृष्टि जहिले पनि यसले यसको चाहिँ विच्छेदात्मक रहने गर्दछ। यो दोस्रो हाउसमा बसेको शनि ग्रहको दृष्टि कहाँ कसरी गोचर गर्दैछ भन्दाखेरि यहाँको लागि हेर्नु पर्दाखेरि यसको दृष्टि चतुर्थ हाउसमा छ। चतुर्थ हाउसमा शनि ग्रहको दृष्टि रहनु बित्तिकै तपाईँको लागि यसले के भन्छ भन्दाखेरि तपाईँको लागि यो महिनामा दुईपल्टसम्म तपाईँको प्रेम जीवनमा केही बहसहरू, केही डिस्कसहरूको वातावरण पक्का पक्की बनाउन सक्ने योगहरू बनिरहेको कुराहरू छ। तपाईँ यदि यो शनि ग्रहको दृष्टिको योगले गर्दाखेरि तपाईँको माताको स्वास्थ्यमा पनि केही हेल्थ सम्बन्धी इस्युहरू यसले पक्का पनि बढाउन सक्ने योगहरू यहाँलाई बनिरहेको छ। किन शनि ग्रहको दृष्टि जहिले पनि विच्छेदात्मक हो, यसले पारिवारिक इस्यु पनि तपाईँलाई बढाउँछ। किन भन्दा दोस्रो हाउसमा बसेको शनि ग्रहको दृष्टि चतुर्थ स्थानमा रहने भएको हुनाले चतुर्थ स्थानबाट पारिवारिक कुराहरू ल्याइने हो, पृष्ठभूमि हेरिने हो, भूमिहरू सम्बन्धीको कुरालाई पनि अब तपाईँलाई यसले प्रतिनिधित्व गराउने हो। जुन स्थानमा शनिको दृष्टि रहनुले विच्छेदात्मक रहने हो, तपाईँ पारिवारिक रूपबाट केही विक्षिप्त रहनुहुनेछ अथवा तपाईँको पैतृक सम्पत्तिहरूमा तपाईँको अलिक असमझदारीहरू योगहरू रहनेवाला छन्। तपाईँ त्यो ढङ्गबाट अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँ आफ्नै भिजन र आफ्नै एउटा परिश्रममा, आफ्नै एउटा पाखुराबाट तपाईँ अगाडि बढ्ने व्यक्तित्व हो। तपाईँले यो महिना तपाईँ धेरै कुराहरूबाट सफलता तपाईँले अवश्य पनि प्राप्त गर्नुहुनेछ। न कि अरूसँग तपाईँ परनिर्भर भएर परजीवी जस्तो प्रकारको जीवन तपाईँले बिल्कुल तपाईँ बिताउनुहुन्न। तपाईँ एउटा आफ्नो एउटा ज्ञान, आफ्नै एउटा दृष्टिकोण, आफ्नै क्षमता, आफ्नै पुरुषार्थबाट तपाईँ अगाडि बढ्नुहुनेछ। यो मानेमा तपाईँको लागि यो समयपछि असोज महिना राम्रो हो। तर तपाईँको लागि यो समय यो कुरामा पनि नराम्रो छ। तपाईँ घरको मूल प्रकारको गार्जियनहरूसँग कतिपय व्यक्तिमा भने केही न केही कुरामा विमति तपाईँले अवश्य पनि राख्ने योगहरू तपाईँलाई बनिरहेको छ। त्यसैले दोस्रो स्थानमा शनि ग्रह रहँदाखेरि बोलीको पनहरू कडा हुनसक्छ। तपाईँलाई बोलीमा केही मिठापनहरू अलिकति ल्याउनु होला, जे देख्यो त्यो टु the point कडापन तरिकाले भन्ने खालको स्वभावहरू अलिकति कन्ट्रोल गर्दै लानुहोस्, त्योमा राम्रो रहन सक्छ। तर तपाईँमा यो मान्छेलाई म जित्छु अथवा यो मान्छेले मलाई यस्तो गरेको छ यो भन्ने खालको परिस्थिति योग हुन्छ। कतिपय कुरा जीवनमा युगपनहरू हुन्छन्, त्यो तपाईँलाई जीवनमा विगतको टाइमिङमा पारिसकेका त्यो पीडाहरू बोधहरू तपाईँले बिल्कुल सहन चाहनुहुन्न। त्योमा चाहिँ तपाईँ खुलेरै प्रतिकार गर्न सक्ने योगमा तपाईँ रहनुहुन्छ जुन शनि ग्रहले पार्छ। धन सम्पत्तिहरूमा हेर्नुपर्दा शनि ग्रहले तपाईँलाई गएर जुन धन सम्पत्तिमा केही न केही कुराको अभावहरू पार्छ, खर्चका योगहरू अलिअलि पारिरहन सक्ने योगहरू यहाँको लागि बनिरहेको कुराहरू छ। यो स्थानको मालिक भनेको देवगुरु बृहस्पति हो। बृहस्पति कहाँ गएर बसेको छ? पञ्चम स्थानमा बसेको छ र पञ्चम स्थानको मालिक बुध ग्रह आठौँ स्थानमा छ। तपाईँको कर्म, तपाईँको दृष्टिकोण आधार नभइकन भोलि भविष्यसम्मलाई छ। केमा कुरा गर्नुपर्ने छ? रिसर्चको कुरामा भोलि भविष्यसम्मको अरू कर्मको लागि अरूलाई गएर ठेस पुग्ने हिसाबको काम कार्यहरू तपाईँले बिल्कुल नगर्नु होला। त्यो कर्म नगर्दा तपाईँलाई सबैभन्दा राम्रो खालको यो तपाईँलाई रहनेवाला छ। र दोस्रो हामीले दाँतहरू सम्बन्धीमा पनि तपाईँले आफ्नो स्वास्थ्य सम्बन्धीका समस्याहरू जरुर विचार गर्नु होला। यो विचार गर्नुपर्ने परिस्थितिहरू तपाईँलाई रहिरहेको परिस्थिति छ। दाँत सम्बन्धीको समस्याहरू पनि आउन सक्छन्। आफन्तै नातागोताहरू, इष्टमित्र भनिएकै मान्छेहरूबाट तपाईँलाई धोकाधडीहरू हुन सक्छन्। केही विवादमा पर्न पर्ने, तपाईँले एउटा कुरा बोल्दाखेरि अर्को कुराको अर्थहरू लाग्न सक्ने यो पनि यहाँलाई बनिरहेको छ। तेस्रो स्थानतिर आउन चाहन्छु। अब तेस्रो घर पराक्रम हो। जीवनमा एउटा मार्ग निर्देश दिन सक्ने एउटा स्थान हो, जुन स्थानको मालिक मङ्गल ग्रह हो। अलिअलि यहाँको लागि नवौँ धर्म कर्मको स्थानमा गएर गोचर गरेका छन् र यसले तपाईँलाई भाग्यमा एउटा सपोर्ट दिनेवाला छन्। तपाईँलाई एउटा भाग्यमा एउटा नयाँ प्रकारको एउटा मोड आउनेवाला छन्। साथीभाइ सर्कलहरूबाट तपाईँ अगाडि बढ्नुहुनेछ। जहाँ साहसी खालको सेक्टर, सेना, प्रहरी, आर्मी यस्ता खालको सेक्टरहरूबाट यदि तपाईँ रहनुहुन्छ भने यो कर्मले तपाईँलाई राम्रो योहरू तपाईँलाई अवश्य पनि बनाउन सक्ने योगहरू यहाँलाई बनिरहेको कुराहरू छ। तेस्रो स्थानबाट हेर्नुपर्दा यहाँलाई सूचनासँग सम्बन्धित हो, जुन सूचनासँग सम्बन्धित दूरदृष्टिताको स्थानलाई पनि यसले प्रतिनिधित्व गर्ने हो र यो स्थानले तपाईँलाई प्रतिनिधित्व भनेको कुमसँग सम्बन्धित, छातीसँग सम्बन्धित, निमोनियाहरूसँग सम्बन्धित सेक्टरमा पनि तपाईँलाई यसले प्रतिनिधित्व गर्न सक्ने स्थान भने तेस्रो स्थान हो। तेस्रो स्थानमा मङ्गल ग्रहको पूर्ण दृष्टि छ। यो स्थानको मालिक मङ्गल ग्रह हो, जुन आफ्नै घरमा दृष्टि देखिरहेको छन्, नवौँ स्थानमा भाग्यको स्थानमा दृष्टि देख्दैछन्। तपाईँलाई यो कर्म नभइकन अघिल्लो जन्मकै कतिपय कुराको पुरुषार्थको योगले गर्दाखेरि यो कर्म एउटा मार्ग बाटोमा तपाईँ हिँड्नु भएको छ, त्यो तपाईँलाई सफलताको पोइन्ट छ। तर यो स्थानको मालिक सातौँ स्थानमा आएर बसेको छ, राम्रो खालको योग छ। तपाईँले आफूले के छ त भन्दाखेरि यो स्थानको योगले गर्दाखेरि यो स्थानको मालिक मङ्गल ग्रह नवौँ स्थानमा जानु, नवौँ स्थानको सातौँ स्थानमा आउनु योगले भनेको तपाईँको जुन पिता पुर्खाहरूले गरिएको काम कार्यहरू, जुन कर्मकाण्ड कतिपय कुराहरू लाइन हुन्छ नि, त्यो तपाईँले त्यागेर हिँड्न सक्ने, त्यो कतिपय कुरा तपाईँले अवलम्बन नगरिरहनु भएको हुन सक्ने, त्यो कुराहरूलाई पनि अवलम्बन गर्न सक्ने यहाँको लागि त्यो परिस्थितिहरू देवी देवताको आस्थासँग कतिपय जुन जोटेका विशेषतालाई तपाईँले त्याग्नु भएको छ, तिलाञ्जली दिनुभएको छ, अथवा त्यो गर्छु भन्दा पनि समय परिस्थिति तपाईँलाई अलिकति गएर सपोर्ट नदिरहेको परिस्थिति छ, यो कुरालाई मनन गरेर अगाडि बढ्नुहोस्, राम्रो रहनेवाला छ। चतुर्थ घरतिर आउन चाहन्छु। चतुर्थ घर तपाईँको समाज हो। यहाँ अलरेडी शनिको दृष्टि र मङ्गलको दृष्टि छ। अहिले केही घरमा केही विस्फोटहरू अथवा विस्फोट एउटा हुनु भनेको तपाईँको लागि के भन्दा कुनै पनि चिजहरूमा समस्या हुनु हो अथवा केही चिजहरू पड्किनु हो, सर्ट हुनु हो, जानु हो। अर्को कुरो भनेको बोली व्यवहार वचनहरूमा केही न केही वातावरणमा चाहिँ के हुन्छ त भन्दा यहाँ केही होल्लाको वातावरणहरू भइरहन सक्ने योगहरू भनेको छ। घर झगडा अथवा घरायसी माहौलका योगहरू वर्षक बन्दै आउन सक्ने यहाँको लागि समय परिस्थिति तपाईँको लागि बनिरहेको छ। चतुर्थ स्थानले यहाँको लागि हेर्नुपर्दा त समाज पनि हेरिन्छ। समाजमा रहिरहँदाखेरि तपाईँले आफ्नो आफ्नो अधिकार, आफ्नो कर्तव्यहरू अवलम्बन गर्दाखेरि, आफ्नो जुन यसलाई प्रयोग गर्दाखेरि अरूको चिजलाई हनन हुने खालको वातावरण पनि बनिरहेको परिस्थिति चाहिँ के कुरामा रहन सक्छन्, जसको रहन सक्छन्। तपाईँको जन्मपत्रिकामा खराब खालको टाइमिङको ग्रह दशा चलेको छन्, तपाईँको लागि रहनेवाला छन्। त्यो कुरामा ध्यान दिनुहोस् तपाईँको लागि। यो स्थानको मालिक शुक्र ग्रह कहाँ रहँदैछन्? सातौँ स्थानमा रहँदैछन्। यहाँ यो स्थानमा रहँदैछन् भनेको यो स्थानमा केतुसँग रहँदैछन्। थोरै भ्रमित त तपाईँ अवश्य पनि रहनुहुन्छ, शङ्का खालको वातावरण तपाईँ रहनुहुन्छ। कोसँग रहनुहुन्छ? घरको वातावरण, घर सुल्झाउनुको लागि घरभन्दा बाहिरको वातावरणतिर तपाईँ अलिक बढी ध्यान दिनुहुनेछ। अरू पार्टनरहरू छ, अरू कसैलाई गएर सुझाउनुहुनेछ। त्यो कारणले तपाईँको आफ्नै घरहरू कतिपय कुराहरू चाहिँ व्यवहारिक कुराहरू बिग्रिन सक्ने योग छ। किन भन्दाखेरि सातौँ स्थान फेरि अष्टम स्थानमा गएर बसेको छ नि त, भनेपछि चतुर्थ स्थानको कनेक्सन सातौँ स्थानमा पऱ्यो, सातौँको मालिक अष्टम स्थानमा गर्नु भनेको नोक्सानी हुने खालको वातावरणतिर तपाईँ बढी जोड गर्नुहुनेछ। त्यो कुरामा तपाईँ सावधान रहनुहोस्, सचेत रहनुहोस्, आफ्नो विवेक, आफ्नो बुद्धि विवेक प्रयोग गर्नुहोस्, न कि अरू कसैको बुद्धि विवेक र अरू कसैको बहकाउमा तपाईँ नगर्नुहोस्। एउटा सल्लाह हो। र प्रेम प्रसङ्गमा तपाईँको लागि यसले डरा ल्याउन सक्छ। जग्गा जमिन भूमिहरू सम्बन्धीको कारोबारमा केही समस्याहरू पर्न सक्छन्। सरसाबटहरू उधारो कारोबारहरू तपाईँ गर्दै नभइकन अगाडि बढ्दा तपाईँलाई यहाँको लागि राम्रो रहनेवाला छ। र पञ्चम घरतिर आउन चाहन्छु। पञ्चम घर त यहाँको विद्याको हाउस हो।
बुद्धि विवेकको हाउस हो। अलिअलि यहाँ गएर देवगुरु बृहस्पति विराजमान छन्। तपाईँलाई एउटा सत्कर्मको बाटोमा यसले अवश्य पनि हिँडाइरहेको छ। यो मालिक कहाँ रहँदैछन्? अष्टम हाउसमा जाँदैछन्। तपाईँ स्थान परिवर्तन योग बनाउँदैछन्। तपाईँलाई पढाइकै सिलसिला तपाईँ विदेश जान सक्ने योग छ, त्यो भिसाहरू लाग्न सक्छ। ठुल्ठुलो कन्ट्रीको कतिपय कुराहरूलाई यो समयले तपाईँलाई भाग्यले साथ दिन सक्ने समय यहाँको लागि गएर बनिरहेको छ र यो कारणले पनि तपाईँलाई राम्रो परिस्थिति छ। तपाईँ शिक्षा क्षेत्रमा राम्रै प्रकारको योहरू हासिल गर्नुहुनेछ। मेहनत, रिसर्च र अध्ययनलाई बढी प्राथमिकता दिनुमा सक्नेमा तपाईँ पढ्दै गर्नुहुनेछ, त्यो राम्रो योग छ। सन्तान सम्बन्धी केही प्लानिङ गर्न पनि यो उपयुक्त प्रकारको समय यहाँको लागि बनिरहेको छ। पेट सम्बन्धी सुधारहरू आउन सक्ने योग छ। सन्तान सुखको योग पनि तपाईँले अनुभूतिहरू पाउन सक्नुहुनेछ। तर सन्तानको नाममा केही खर्चहरू पनि रहन्छन्, तर सन्तानबाट केही खुसी आनन्दको योग पनि तपाईँले लिँदै अगाडि बढ्न सक्ने समय यहाँको जीवनमा बनेको कुराहरू छ। अब यहाँको लागि यो स्थानमा त शत्रु हेरिन्छन्, रोग ऋणहरू हेरिन्छन्, सबै कुरामा अलि अप एन्ड डाउनहरू फरक खालको परिस्थिति तपाईँले अवश्य पनि सामना गर्नुहुनेछ। यो स्थानको मालिक यो चन्द्रमा ग्रह हो। तपाईँलाई कोही महिनामा, यो महिनामा चाहिँ केही समय चाहिँ अलिकति वर हत्तै आम्दानी भइरहेको जस्तो हुने, केही समय एकदमै हेरी त्योभन्दा अलिकति बढी खर्च भइरहेको जस्तो हुन सक्ने होइन, केही कुरामा स्वास्थ्यमा समस्याहरू तत्कालै आइरहेको जस्तो हुने, फेरि तत्कालै निको भइरहेको जस्तो हुने, थोरै कन्फ्युजन जस्तो प्रकारको परिस्थितिहरू तपाईँलाई अवश्य पनि यसले पार्नेवाला छ। यो स्थानमा कुनै पनि ग्रहको शुभ ग्रहको दृष्टि नभएको हुनाले यहाँमा केही स्वास्थ्य सम्बन्धी केही समस्याहरूमा चाहिँ तपाईँले जरुर सामनाहरू गर्नुहोला। आर्थिक कारोबारहरू, ऋणहरूसँग सम्बन्धित कुराहरू, खर्चको कुराहरू, सरसापटमा भने तपाईँले सावधान रहनुहोस्। त्यो कुरामा तपाईँ चनाखो भएर अगाडि बढ्न पर्ने समय परिस्थिति यहाँको जीवनमा बनिरहेको छ। सातौँ घरतिर आउन चाहन्छु। सातौँ घर यहाँको अलिअलि पार्टनरसँग जोडिएको होस्। पार्टनरसँगको विषयवस्तुमा तपाईँ ध्यान दिनुपर्ने कुराहरू छ। तपाईँलाई किन ध्यान दिनुपर्ने छ भन्दाखेरि पार्टनरकै कारणले अथवा तपाईँले अरू कसैले तपाईँलाई फसाउन सक्ने योग छ, अथवा तपाईँ त्यो पार्टनरसँगै अगाडि बढेर साझेदारीमा गर्नुभएको काम छ भने तपाईँ चनाखो रहनुपर्ने छ। पार्टनरले कुनै कुनै माध्यमबाट हात झिक्न सक्ने योग छ, अथवा त्यो त्यसको जिम्मेवारीहरू, त्यसको जुन क्षतिको यो तपाईँलाई पार्न सक्ने योग छ। घरभन्दा बाहिरको विषयवस्तुसँग तपाईँको मन जानेवाला छ, अथवा तपाईँ जीवनसाथी जीवनसङ्गिनीका बिचमा केही थोरै मतभेदहरू बन्छन्, केही कामको सिलसिलाले अथवा परिस्थितिको योगले गर्दा थोरै टाढा बन्न सक्ने योग छ। केही चनाखो रहनुपर्ने खालको समय परिस्थिति पनि यहाँको जीवनमा बन्नेवाला छ। यो स्थानको मालिक त सूर्य ग्रह हो, आठौँ स्थानमा छ भने केही म्यारिड लाइफमा जोडिनुभएका महानुभावलाई, दाम्पत्य जीवनमा जोडिनुभएका महानुभावलाई चाहिँ थोरै ध्यान दिनुपर्ने, सजग हुनुपर्ने, सावधानी हुनुपर्ने समय चाहिँ यहाँको लागि जीवनमा अवश्य पनि बनेको छ। केही तपाईँ बोल्नभन्दा बढी कामलाई बढी प्राथमिकता दिनुहोस्। केही बहसहरू नगरिकन तपाईँ अगाडि बढ्नुहोस्। यहाँको लागि गएर केही देवी देवताको केही कृपाहरू, इष्ट देवताहरू, देवीहरूको केही आराधनाहरू गर्दै अगाडि बढ्नुहोस्। त्यो गर्दा तपाईँलाई राम्रो हुने सक्ने समयहरू बनिरहेको छ। घरकै मान्छेको विश्वास गर्नुहोस्, बाहिरको मान्छेहरूको कुरा सुनि हिँड्न सक्ने योगहरू बनेको छ, त्यो कुरामा ध्यान दिनुहोस्। र अष्टम घर त यहाँको लागि रिसर्च हो, गुप्त रहस्यमयको स्थानको कारक ग्रह हो। यो स्थानमा अलिअलि सूर्य ग्रह र बुध ग्रह विराजमान छन्। यहाँको लागि रिसर्चमा ध्यान दिनुहोस्, काममा ध्यान दिनुहोस्। ब्याक पेनहरू सम्बन्धीको कुरा पनि स्वास्थ्यमा ध्यान दिनुपर्ने कुरा छ, खुट्टाहरू सम्बन्धीको कुरामा ध्यान दिनुहोस्। तपाईँलाई यस्तो हुँदैछ, यसो गर्न आँट्दैछु भन्ने कुरा त दूरदृष्टि यस्तो खालको प्रभावहरू त तपाईँलाई अवश्य पनि पर्दै जान सक्ने समय परिस्थिति यहाँको लागि गएर बनिरहेको छ। र यो स्थानले यो स्थानमा बसिरहेको बुध ग्रहले घर परिवर्तन गर्छन्। कहिले त भन्दा यो महिनाको 16 गते पश्चात घर परिवर्तन गरेर नवौँ स्थानमा जान्छन्। पञ्चम स्वामी नवौँमा जानु, नवौँ स्थानको स्वामी सुख हाउसमा आएर बस्नुको केही उत्कृष्ट प्रकार राजयोग छन्। शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्नुहुनेछ, भाग्यले साथ दिनेवाला छन्। व्यापारिक बिजनेस पनि राम्रै ढङ्गबाट जानेवाला छन्। तपाईँले गर्नुभएको क्षमता योग्यताको उचित प्रकारको कदर, उचित प्रकारको जुन समय परिस्थितिहरू मूल्याङ्कन हुने खालको समय परिस्थिति तपाईँलाई बनिरहेको छ। र यो स्थानमा बसिरहेको शुक्र ग्रहले पनि घर परिवर्तन गर्छन्, नवौँ स्थानतिर जान चाहन्छु। नवौँ स्थानमा मङ्गल ग्रह छन्। अलि आक्रमण ढङ्गबाट तपाईँ अगाडि बढ्नुहुनेछ। तपाईँ यस्तो गर्नुहुनेछ कि जुन कसैले नगरेको काम अथवा तपाईँको भनेको अघिल्लो जुन तपाईँको पिता पुर्खाहरूले नगरेको काम तपाईँ अघिल्लो जन्मकै पुरुषार्थहरूको योगले गर्दाखेरि यो जन्ममा पाउनु भएको छ। यो जन्ममा यस्तो खालको काम गर्नुहुन्छ कि तपाईँको जुन पुर्खामा अरू कसैले नगरेको काम साथीलो काम गर्नुहुनेछ। जुन स्थानको मालिक शुक्र ग्रह हो, कहाँ सातौँ स्थानमा रहँदैछ। यो स्थानको मालिक आठौँ स्थानमा जाँदैछन् भनेको तपाईँलाई गएर केही न केही कुरामा तपाईँले गएर कतिपय कुराहरू त्यो साहस चाहिँ पुरुषार्थ घमण्डमा तपाईँ घुमिरहन सक्ने, त्यो काम कार्यमा गएर ध्यान दिनुपर्ने, कि कतै कतै गएर समस्याहरू कहीँ कानुनी अडचनका यो तपाईँ सामना गर्नुपर्ने, नोक्सानीहरू फसाउन सक्ने, आफ्नै भनेका मान्छेहरू अथवा चिनेकै मान्छे, यस्ता कुराले गर्दा तपाईँलाई जो के अरे बाट तपाईँ जोगिनु पर्ने समय परिस्थिति यहाँको जीवनमा बनिरहेको छ।
तपाईँ कसको लागि? तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावलाई। दशौँ घरतिर आउन चाहन्छु। दशौँ घरको मालिक त अलिअलि मङ्गल ग्रह हुन्। कहाँ रहँदैछन्? आफ्नो घरबाट 12औँ घरमा अथवा यहाँ नवौँ स्थानमा रहँदैछन्। भाग्यले सपोर्ट दिन्छ। तपाईँ गर्नुपर्ने छ, कामहरू गर्नुपर्ने छ, काम गरेर तपाईँ अगाडि बढ्नुपर्ने परिस्थितिमा तपाईँ रहँदै गर्नुहुनेछ। र तपाईँ काम गरेर चिनिने हो। तपाईँ कर्मलाई एकदम धेरै राम्रो प्राथमिकता दिने, तपाईँ कामकै एउटा उचित मूल्याङ्कन हुन सक्ने समय पनि यहाँको जीवनमा बनिरहेको छ। र यो स्थानको स्वामी मङ्गल ग्रह नवौँ स्थानमा छन्। नवौँको मालिक जुन शुक्र ग्रह केन्द्रमा छन् र यसले गर्दा तर राम्रै खालको परिस्थितिहरू तपाईँलाई सामना हुन्छ। काममा चाहिँ राम्रो हुन्छ तपाईँलाई। र यहाँको लागि हेर्नुपर्दा 11औँ घरतिर जान चाहन्छु। 11औँ घरको मालिक देवगुरु बृहस्पति पञ्चम स्थानमा रहेको छन्। पञ्चम अष्टम स्थानमा गएको छ। के भन्दाखेरि तपाईँ आम्दानीकै सेक्टरको लागि तपाईँ केही ठाउँ चेन्ज गर्नुहुन्छ, तपाईँलाई गएर सोचेको भन्दा नसोचेको ठाउँबाट इन्कमहरू हुन सक्ने योग छ। तपाईँलाई यो समयपछि के रहन्छ भन्दा प्रेम प्रसङ्गमा रहनुहुन्छ भने जीवनसाथी अथवा प्रेमिकाको मामिलामा तपाईँले धन खर्चहरू गर्नुपर्नेछ अथवा उनको पारिवारिक समस्यालाई पनि तपाईँले समाधान गर्नुपर्ने कुराहरू छन्। वा तपाईँ यदि म्यारिड लाइफमा जानुहुन्छ भने तपाईँको लागि योले हेर्दाखेरि तपाईँको जुन यहाँको लागि ससुराली अथवा तपाईँको श्रीमतीको माइती इभन यस्तो खालको कुरामा पनि केही महत्त्वपूर्ण प्रकारको एउटा गाइडलाइनहरू, एउटा मार्गनिर्देश, म छु, एउटा भरोसाको केन्द्र तपाईँ बनेर अगाडि बढ्ने कुराहरू छ। शिक्षा क्षेत्र राम्रो छ। आम्दानीको कुराहरू तपाईँलाई समग्रमा केही कुराहरूमा बढ्नेवाला पनि छन्, तर खर्च कुराहरू विशेष गर्नुपर्ने कतिपय मान्छेसँग तपाईँ जोगेर अगाडि बढ्नुपर्ने समयपछि यहाँलाई गएर बढिरहेको छ। केही कुराहरू तपाईँलाई यो महिनाको 23 गतेसम्म सेयर बजार डिजिटल मार्केटहरूले तपाईँलाई राम्रैहरू पाउने हुनेछ, त्यो ढङ्गले साथ सपोर्टहरू पाउनुहुनेछ। 12औँ घर भनेको केही झमेलाको स्थान हो। तपाईँको काकाहरू अथवा तपाईँको ठुलोबाहरू, तपाईँको पारिवारिक विषयहरूमा समस्याहरू आउन सक्ने योगहरू यहाँलाई बनिरहेको कुरा छ। आफ्नै भनेको मान्छेबाट तपाईँ विचार गर्नुहोस्। केही अनावश्यक प्रकारको झै झमेलाको बारेमा तपाईँ सावधानी रहेर अगाडि बढ्नुपर्ने समयपछि बनिरहेको छ। यो महिनामा तपाईँले जरुर एउटा नाग देवताको पूजा गर्नुहोस्। अर्को बोल्नभन्दा बढी कामलाई बढी विश्वास गर्नुहोस्, नबोलिकन अगाडि बढ्नुहोस्। र जुन यहाँको लागि चाहिँ अलिकति शनिको केही उपायको, शनिले दोस्रो स्थानमा बसेको शनि आफन्त नातागोता इष्टमित्रबाट जोगेर हिँड्नुपर्ने समयपछि तपाईँलाई बनाउँछ। र तपाईँ यहाँको लागि भोलेनाथ शिवको पनि आराधना कृपाहरू अलिक बढाउनुहोस्, त्यो राम्रो रहनेवाला छ। र फेरि यहाँको लागि यो महिनाको त असोज महिनाको भयो, तर यो महिनाभन्दा अगाडि तपाईँकै राशिमा ग्रहण लाग्दैछन् भाद्र महिनाको 22 गते होइन, अघिल्लो जुन यो भाद्र महिनाको यही जुन भाद्र महिना छ, भाद्र महिनाको 22 गते जुन पूर्णिमाको दिनमा खग्रास चन्द्रग्रहण लाग्दैछ, तपाईँकै राशिमा लाग्दैछ। यसले गर्दा पनि तपाईँमा यो ग्रहणको योले गर्दा तपाईँलाई यो महिनामा कोही असोज महिनामा अलिक केही खर्चहरू नोक्सानीहरू हुन सक्ने योग छन्। तपाईँ सावधान रहनुपर्नेछ। अरू कसैको विश्वास गर्ने होइन, आफ्नो बुद्धि विवेक, आफ्नो क्षमता, आफ्नो योग्यता, आफ्नो धरातल कति के छ त त्योमा अगाडि बढ्ने हो। घाँटी हेरी हान्नेलु भनिन्छ नि, यो कुरामा तपाईँले आत्मसात गर्नुहोला, त्यो गर्दा तपाईँलाई राम्रो रहन सक्छ। यो महिना तपाईँलाई खर्चहरू नगर्नुहोस्, बहकाउमा नगर्नुहोस्, कामहरू चेन्ज नगर्नुहोस् होइन, त्यो गर्दा राम्रो रहन्छ। अब माझमा महत्त्वपूर्ण भागतिर तपाईँको लागि तपाईँ असोज महिनामा कुनै पनि प्रकार शुभ कार्य गर्दै गर्नुहुन्छ भने तपाईँको राशिको नाम अनुसारबाट शुभ दिन र अशुभ दिन भन्न चाहन्छु। शुभ भनेका दिनमा जुनसुकै शुभ कार्य गर्नुहोस्, औषधिदेखि लिएर सरसावरीदेखि लिएर जग्गा जमिनदेखि लिएर लामो दूर यात्रादेखि लिएर सबै काम गर्नुहोस् भने अशुभ भनेका दिनमा यी शुभ कार्यहरू चाहिँ गर्दै नगर्नुहोस् प्लिज। यहाँको लागि तपाईँको राशि कुम्भ राशि हो र तपाईँले धनिष्ठा नक्षत्रकोबाट गु अथवा गेबाट नाम आउँछ, तेस्रो चरण चौथो चरणको पाउको राशिको नाम आउँछ भने यहाँको लागि असोज महिनाका शुभ दिनहरू यस प्रकार छन्। 1 गते, 3 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 10 गते, 12 गते, 14 गते, 15 गते, 16 गते, 17 गते, 19 गते, 21 गते, 23 गते, 24 गते, 26 गते, 25 गते, 28 गते, 30 गते यहाँलाई सबैभन्दा बढी शुभ दिनहरू रहिरहेको छ। र यहाँको अशुभ दिनहरू यस प्रकार छन्। धनिष्ठा नक्षत्रबाट तेस्रो चरण र चौथो चरणको गु अथवा गेबाट आउने महानुभावहरूलाई भनेपछि तपाईँलाई 2 गते खराब, 4 गते खराब, 9 गते खराब, 11 गते खराब, 13 गते खराब, 18 गते खराब, 20 गते खराब, 22 गते खराब, 27 गते खराब, 29 गते पनि खराब छ, 31 गते पनि खराब दिनहरू रहिरहेको परिस्थिति छ। सतभिक्षा नक्षत्रबाट तपाईँको प्रतिनिधित्व गर्छ तपाईँको नाम गो सा सी सुबाट तपाईँको राशिको नाम आउँछ, जहाँ जुन तपाईँलाई चाहिँ गएर सतभिक्षा नक्षत्रको स्वामी राहु ग्रह तपाईँको शिरमै गएर बसेका छन्। तपाईँको लागि चाहिँ यी दिनहरूमा तपाईँले एकदम ध्यान दिनुहोस्, यी दिनहरू तपाईँलाई सकारात्मक हो, यी दिनहरू तपाईँलाई सबैभन्दा बढी खराब हो। शुभ दिनहरू भन्न चाहन्छु सुरुमा त गो सा सी सुबाट आउने नामहरू कुम्भ राशिको लागि 2 गते, 4 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 11 गते, 13 गते, 15 गते, 16 गते, 17 गते, 18 गते, 20 गते, 22 गते, 24 गते, 25 गते, 26 गते, 27 गते, 29 गते, 31 गते सबैभन्दा बढी शुभ छन् र तपाईँको लागि अशुभ दिन यस प्रकार छन्। एकदम धेरै ध्यान दिनु होला प्लिज। कसको लागि? गो सा सी चुहरूको लागि अशुभ दिन यस प्रकार छन्। 1 गते अशुभ छ, 3 गते अशुभ, 5 गते अशुभ, 10 गते अशुभ, 12 गते अशुभ, 14 गते अशुभ, 19 गते अशुभ, 21 गते अशुभ, 23 गते अशुभ, 28 गते अशुभ, 30 गते पनि यहाँलाई अशुभ दिनहरू रहिरहेको छन्। र तपाईँको राशि कुम्भ राशि हो। तपाईँको लागि चाहिँ पूर्व भाद्रपदको से सो दाबाट तपाईँको राशिको नाम आउँछ भने यहाँको लागि दिमा चाहिँ मीन राशि हुन्छ। यो दि चाहिँ परेन यहाँको लागि हेर्नुपर्दा। र तपाईँको से सो दाबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँलाई चाहिँ असोज महिनाका शुभ दिनहरू यस प्रकार छन्। 1 गते, 3 गते, 5 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 12 गते, 14 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 21 गते, 23 गते, 25 गते, 26 गते, 27 गते, 28 गते, 30 गते यहाँलाई सबैभन्दा बढी शुभ दिनहरू रहिरहेको छ। तपाईँ से सो दाबाट अथवा जुन पूर्व भाद्रपदको नक्षत्रको पहिलो, दोस्रो, तेस्रो चरणसम्मको पाउहरूको लागि चाहिँ अशुभ दिनहरू यस प्रकार छन्। एकदम ध्यान दिनुहोला। 2 गते अशुभ, 4 गते अशुभ, 6 गते अशुभ, 11 गते अशुभ, 13 गते अशुभ, 15 गते अशुभ, 20 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ, 29 गते अशुभ र 31 गते यहाँलाई अशुभ दिनहरू रहिरहेको पछि छ। तपाईँ आफ्नो जन्मपत्रिका हेराउन चाहनुहुन्छ, तपाईँ साढे सातीमै ग्रसित रहनुहुन्छ, तर तपाईँको जुन यो राशिबाट यो महिना आठौँ पर्छ र यो महिना तपाईँ सावधान रहनुपर्ने महिना हो। तपाईँलाई के कस्तो ढङ्गबाट ग्रह अवस्था बसेको छ, जन्मपत्रिका, जन्मचिह्न योहरू देखाउन चाहनुहुन्छ भने तपाईँले आफ्नो चाहिँ जन्मपत्रिका देखाउनको लागि मेरो यो अनलाइन नम्बर, वाट्सएप नम्बर र मेरो भाइबर नम्बर यही रहेको छ। यही नम्बरमा तपाईँले मलाई जुन एसएमएस गरेर अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुनेछ। र यो विशुद्ध यहाँको लागि गएर जो वाट्सएप नम्बर हो र भाइबर नम्बर हो, यो सुविधा चाहिँ यहाँको लागि गएर बुधबारको दिनमा र औँसीको दिनमा नरहने कुरा जानकारी गराउन चाहन्छु। र अरू बाँकी दिनमा तपाईँलाई समय परिस्थिति अनुसारबाट सुविधाहरू रहनेवाला छ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, अहिलेसम्म यसलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा तपाईँ अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्लिज भिडियोमा लाइकको टार्गेट छ, लाइक गरिदिनु होला। भने तपाईँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।